आइपिओको सिजन चलिरहेको बेला आइपिओ भर्न त छुटाउनु भएको छैन नि। भर्खरै हामीले सालपा विकास ब्याङ्कको आइपिओ र विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ भरेका थियौँ। यदि तपाईँले आइपिओ एफपिओ भर्न छुटाइरहनु भएको छ भने यो आउँदै गरेको आइपिओ चाहिँ भर्न नछुटाउनु होला है, किनकि यो आइपिओ धेरैजनालाई पर्नेवाला छ। हामी आइपिओ भर्दा भर्दा वाक्क दिक्क भइसकेका छौँ, आइपिओ पर्दैन, भर्छौँ पर्दैन, तर यो आइपिओ चाहिँ 8 लाखभन्दा बढी व्यक्तिलाई पर्ने भएको हो। यो आउँदै गरेको आइपिओ चाहिँ तपाईँले भर्न नछुटाउनु होला है। नमस्ते, म सञ्जय विक यहाँलाई स्वागत गर्न चाहन्छु मेरो यस इन्भेस्ट आइडिया च्यानलमा। आज मात्र मेरो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने मैले मेरो यस इन्भेस्ट आइडिया च्यानलबाट share market related IPO, FPO, mutual fund, SIP र फाइनेन्सियल नलेज बढाउने किताबको अडियो बुक लिएर आउने गरेको छु। यदि तपाईँहरू पनि यस्तै किताबहरू मन पराउनुहुन्छ र आफ्नो फाइनेन्सियल नलेज बढाउन चाहनुहुन्छ भने मसँग जोडिन सक्नुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरेर, ताकि मैले बनाउने हरेक भिडियोको जानकारी तपाईँले पाउनुहुनेछ। दर्शकबिन, सोलु हाइड्रो पावर लिमिटेडले हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले हामीलाई अङ्कित मूल्य 100 रुपियाँको दरमा 8,20,000 किता सेयर निष्कासन गर्ने भएको छ। यस कम्पनीमा हामीले पुस 29 गतेदेखि माघ 24 गतेसम्मको लागि आइपिओ निष्कासन गर्ने भएको हुँदा त्यति मितिभित्र हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछौँ। यस कम्पनीको बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड र हिमालयन क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मको लागि आवेदन दिन सकिने व्यवस्था गरिएको छ। यस कम्पनीमा हामीले कम्तीमा 10 कितादेखि 1 लाख कितासम्म आवेदन दिन सक्ने भए तापनि वर्तमान समयमा आइपिओ भर्नेको सङ्ख्या धेरै हुने भएको हुँदा यस कम्पनीमा पनि हामीले 10 किता मात्र आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। यदि तपाईँ आइपिओ पर्दैन भनेर निराश भएर आइपिओ भर्न छोड्नु भएको छ भने चाहिँ यो आइपिओ चाहिँ तपाईँले भर्न नछुटाउनु होला। यो आइपिओ चाहिँ तपाईँलाई पर्ने अवसर हुन सक्छ, किनभने 8,20,000 भन्दा बढी व्यक्तिलाई यो कम्पनीको आइपिओ पर्नेवाला छ। त्यो भएको कारण तपाईँ त्यो 8,20,000 भित्र पर्न सक्नुहुन्छ। यो एउटा हाइड्रो पावर सेक्टरको आइपिओ भएको हुँदा अन्य आइपिओको तुलनामा र अहिलेसम्म निष्कासन भएको आइपिओको तुलना गर्नुपर्दाखेरि हामीले गरेको 1000 रुपियाँको लगानी कम्तीमा 5 देखि 10,000 सम्म हुन सक्ने देखिन्छ। त्यसकारण हामी आइपिओ भर्न चाहिँ नछुटाउँ है। यदि पर्यो भने त परिहाल्यो नि, 1000को लगानी 5 देखि 10,000 सम्म हुन सक्छ। यदि परेन भने ठिकै छ, पैसा रिटर्न आइहाल्छ, फिर्ता आइहाल्छ, के हो र। पर्यो भने अलिअलि घर खर्च, आफूलाई अलिअलि पैसा पनि हुन्छ, त्यो भएको कारण आइपिओ भर्न चाहिँ नछुटाउनु होला है। हवस् त साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, कुनै राय सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा दिनुहोला र भिडियो जानकारीमूलक लागेमा एउटा लाइक गरिदिनु होला र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस्, ताकि मैले बनाउने यस्तै भिडियोको जानकारी तपाईँले पाउनुहुनेछ। भन्दै बिदा हुन चाहन्छु। Thank you so much.